एकछिन 2 मिनट।
यस्तो बाटो छ हेर्नु त, ठाडो।
हिँड्न सक्दिनँ जस्तो छ।
अब चाहिँ हामी रेस्ट गर्ने ठाउँमा आइपुग्न भर्खर आयो।
म हो सबभन्दा रेस्ट चाहिने मान्छे चाहिँ, हो कि? म त एकछिन त कहाँ जस्तो लागिरहेको अर्कै वर्ल्डमा।
Hello everybody, high. कस्तो लागिरहेछ ट्रेक?
एकदमै रमाइलो।
रमणीय, ब्युटिफुल जङ्गल पनि छ।
रमणीय दृश्य। तर पाठ पढ्यौँ हामीले, कति मिनटको हो?
5 मिनट।
5 मिनटको। यस्तो छ पछाडि हेर्नुहोस्, जङ्गलै जङ्गल। फेरि मोबाइल पनि चलाउनु नहुने भनेर लेखेको छ कि?
छैन, कति मान्छेले भिडियो बनाएर आउँछ। तर यो चाहिँ मलाई राम्रो लाग्यो, यो वाला चाहिँ। बिचमा बाटो है।
Start now. Hello. साह्रै गाह्रो पऱ्यो कि।
भर्खर आइछे, लास्टै थाक्यो क्या।
हेलो, हाई।
हेलो। अब हामी चाहिँ जङ्गलको बिचमा आइपुग्यो अनि यहाँबाट पनि अझै 2.5 किलोमिटर बाँकी छ है।
1 किलोमिटर हिँड्यौँ हामी।
तर सिन एकदमै राम्रो छ अहिले। अहिले चाहिँ स्ट्रेट बाटो आइपुगेको छ।
फिर से थक गए मैं तो।
यो बाटो चाहिँ अस्मिताको फेभरेट हो रे। तर
यस, म कुद्न नि सक्छु।
अरू पनि साथीहरू छ, तर सबै अगाडि गए, कोही पछाडि छ। हामी चाहिँ यहाँ छौँ। अनि दिदी कस्तो लाग्यो?
एकदम खुसी छु म त, एकदम रमाइलो।
हो, यो जङ्गल कस्तो राम्रो छ है, हेर्नु न।
पुरा।
Wow.
Hi, welcome to my another vlog.
Wow. What are you talking about? Hey, chill guy.
जाँदिनँ रे,
म जाँदिनँ होला,
जाँदिनँ होला भन्छु।
हिँड्न सक्दिनँ जस्तो छ।
आफ्नो फेभरेट ठाउँ
आयो आयो, यो फेभरेट ठाउँ पनि आउँछ खुट्टा दुखिसक्यो मलाई।
हेर न मस्केको। Where?
अब 2 किलोमिटर बाँकी छ।
Wow. Let's go.
Let's go guys, follow me.
अझ 2 किलो।
Go.
अझै 2 किलो
हुन्छ तपाईँहरूले दिदीले तानेर लग्दै हुनुहुन्छ।
सबै छोडेर गइसक्यो हामीलाई होइन त।
अह। अब चाहिँ हामी रेस्ट गर्ने ठाउँमा आइपुग्न लाग्यौँ।
हाई,
भर्खर आयो।
रेस्ट गर्ने
म हो सबभन्दा रेस्ट चाहिने मान्छे चाहिँ, हो कि? अनि सबभन्दा रेस्ट नचाहिने चाहिँ यो क्यामराम्यान हो।
अब त्यतिसम्म पुग्नलाई रेस्ट चाहियो।
Yes, I'm a strong man.
यति बाटो यो त हिँड्छु।
है।
यो उकालो के हो?
हो, यही ठाउँ हो यार। हामी पुग्ने डेस्टिनेसन त्यो है।
आमा त्यहाँ
अँ, यो चाहिँ काठमाडौँ है, तर आज भ्यू राम्रो देखिरहेको छैन।
अलि माथि गएर त्यो मान्छेहरू हिँडेपछि हामी बसौँ न त हौ त्यो माथि पुगेर।
यस्तो छ। अनि त्यो चाहिँ डेस्टिनेसन भयो। यता टिकटक चलिरहेछ।
उयो माथि शीतलमा के?
कस्तो राम्रो देख्यो यार दिदी।
शीतलमा के?
अब हाम्रो दिदीले चाहिँ के बजाउने हो अरे?
पात।
बजाउनु ल।
ल मलाई आउँछ नि यो।
ओके।
यस्तो गर्ने।
वाउ, मल्टी ट्यालेन्टेड दिदी यार। एउटा महारानीज्यू आउन नसकेर त्यहाँ रिसाइसक्नु भयो।
एउटा छ के छ, एटलिस्ट यहाँसम्म त आउनु नि।
एउटा यता दिदी रेस्ट गरिरहनु भएको छ।
अति गाह्रो भयो। अझै डेढ किलोमिटर त छ होला है, अझै बाँकी छ।
अँ, ए जङ्गल यस्तो छ, जङ्गल घना जङ्गलको बिचमा छ।
जङ्गल यस्तो
हेर्नु है हामी।
घना जङ्गलको बिचमा हामी तिनवटा छोरी मान्छे।
अस्मिता पछाडिबाट बाघ आयो भनेको
आओस्, म बाग्न आओस् न।
दिदीलाई डर लाग्छ है लाग्दैन?
लाग्दैन, म त त्यो रुखतिर चढ्छु,
है बाघ आयो भने त ऊ अस्मितालाई
किनभने बाघ रुखमाथि चढ्न सक्दैन नि त।
भाग्नै सक्दैन होला है।
बाघ रुखमाथि चढ्न सक्दैन नि त।
कति भयो दिदी? भयो जान्नु म एकछिन 2 मिनट।
जान्न कि जान्न? यस्तो बाटो छ हेर्नु त, ठाडो, म हिँड्नै खोज्दिनँ।
5 मिनट हो क्या, 5 मिनट माथि हो, जाऊँ न त।
ए यस्तो बाटो। ओइ मिङमार कहाँ गयो?
ए मिङमा, मिङमाको आज कलेज छ,
हाम्रो पनि थियो होला त,
हाम्रो छैन।
खै त धकेलेको।
लगेले हेर्नु न,
60 केजीले 40 केजीले धकाइला कस्तो भयो।
उसलाई अनेक बहाना गरेर यहाँसम्म ल्यायौँ हामीले। अब यहाँदेखि मुस्किल भयो।
क्यामेरा त छैन नि।
एउटी बेसरी एक्टिभ।
वाउ, हेलो, एकदम राम्रो।
हाई, कस्तो लागिरह ट्रेक?
म यहाँबाट जम्प गर्छु।
हाई ल, वाउ, आपतकाल
वाउ, आपतकालीन सम्पर्क नम्बर यहाँ छ।
त्यो बजिरहन्छ नि बहिनी।
त्यो भन्दा हामी त एकदम राम्रो टाइममा आएको भने थाहा छ, मान्छेहरूलाई 4 घन्टा लाग्छ भन्छ, हामी 2 घन्टामा यहाँ आइपुग्यो है दिदी।
अँ हो नि, हामी धेरै हिँडेको हो नि, हामी कम बस्यौँ धेरै हिँड्यौँ के है।
2 घन्टा नि भएको छैन।
खोइ दुइटी सल्लाह गर्दैछ, खोइ कता
यहाँ साइडबाट
अब त आइहाल्यो नि होइन?
आयो। अब हामी 75% हिँडिसक्यौँ।
होपलेस नहुने।
उकालो बाटो यस्तो छ। नजाने
यहाँ हाम्रो दिदीको रेस्ट गर्ने रुख हेर्नु न कति राम्रो छ।
नजाने म अब नजाने ल, यहाँसम्मको यात्रा ल अब
अस्मिता आऊ, यही मात्र हो क्या उकालो, 5 मिनट मात्र, 5 मिनट कम।
त्यही थिएँ। अब आइसक्यो है अस्मिता,
मलाई किराले नि टोक्या टोकेछ।
बिचरा उसलाई चाहिँ अघि किराले सताइरहेछ, हेर न त्यहाँ।
अस्मि आइसक्यो है अब।
फेरि उसलाई मात्र गइरहेछ किरा पनि, किराले मन परे जस्तो छ कि हामीलाई त आइरहेको छैन कि।
ए उसको ओ पोजिटिभ रहेछ नि त। जाम जाम। हामीले अति बिर्सेको कुरा चाहिँ वाटर बिर्स्यौँ। यस्तो उकालो हिँड्नुपर्छ, एनर्जी ड्रिङ्क चाहिँ ल्याउनु पर्दो रहेछ कि। साह्रै बिर्स्यौँ हामीले, अर्कोपल्ट बिर्सिनु हुँदैन।
त्यहाँ हेर नि त्यहाँ यसको हिँड्ने तरिका।
ए हिँड न।
मोस्ट फनिएस्ट हाइक है यो चाहिँ।
दुईवटा ग्रुपले छोडिसक्यो हामीलाई।
जामाचो हाइक जाँदाखेरि चाहिँ लास्टै धेरै सिँढी मात्रै रहेछ क्या, त्यही भएर रुबिना दिदी त्यहाँ माथि हुनुहुन्छ। अस्मिता आऊ बिस्तारै आऊ, धेरै सिँढी एकदमै धेरै छ।
दिदी, फाइनली हामी आइपुग्यौँ।
यस, एकदम खुसी छु।
या।
अरूभन्दा पनि पानी खान पाइन्छ।
यहाँ माथि छ है। वाउ, this is हाम्रो डेस्टिनेसन। फाइनली। कस्तो नदेखेको।
अगाडिबाट खिचेर यत्रो मुख निकाल है।
हाम्रो यी फ्रुट्स, टुथपिक। खाउनुमा।
खाँदै भिडियो बनाउँदैछ ल। कस्तो भयो मलाई थाहा छैन है।
मिठो।
खिचिदिन्छु नि त्यस्तरी अनुहार निकालेर किन। फाइनली हामी आइपुग्यो है दिदी।
आइपुगेँ, एकदम खुसी छु म त।
हो, कस्तो रहेछ ठाउँ?
3 घन्टाको बाटो 2 घन्टामा आइपुग्यो।
वाउ।
म त
this is म चाहिँ जिनियस हो है यहाँ। फर्स्ट टाइम यसरी हिँडेको, उनीहरूले 5 मिनट भनेर।
तर यस्तो राम्रो ठाउँमा ल्याइदिएछु हेर। खुसी छैन? तिम्रो ब्याकग्राउन्ड हेर कस्तो राम्रो आइरहेछ है। यहाँ चाहिँ गाडीबाट आए पनि हुन्छ। लुक।
अघिकै ए अँ त है।
सफा छ।
रिभ्यू लिनु पऱ्यो नि त, कस्तो लाग्यो?
एकदमै राम्रो छ है। यो लुम्बारहरू कस्तो राम्रोसँग लगाएको छ अनि फर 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 हावा आइरहेछ, एकदम राम्रो लागिरहेछ।
अस्मीलाई कस्तो लाग्यो?
Breath taking view.
वाह।
पिसफुल पनि है।
एकदम पिसफुल। मलाई पनि राम्रो लाग्यो एकदमै।
वाह।
Okay, bye.
By चाहिँ नभन्नु ल। Beautiful Beautiful woman with beautiful views रे के।
हजुर।
वाह। अब चाहिँ हामी फर्किँदैछौँ है त गाइजहरू।
हामी यहाँबाट ठ्याक्कै 1 बजेर 6 मिनटमा तल हिँडिरहेछौँ। अनि त्यहाँबाट चाहिँ अब हेरौँ कति घन्टामा पुग्दो रहेछ तल चाहिँ। हामीलाई माथि आउनलाई चाहिँ कति घन्टा लाग्यो दिदी?
2 घन्टा 16 मिनट।
2 घन्टा 16 मिनट लागेको छ। अनि तर एकदमै राम्रो छ है दिदी?
एकदम राम्रो, तपाईँहरू पनि आउनु होला।
हेलो अस्मिता।
हाई।
अब चाहिँ हामी फर्किँदैछ होइन? ठाउँ कस्तो लाग्यो तपाईँलाई?
यस, एकदम ब्रेथ टेकिङ भ्यू, रमाइलो।
ओके। अनि अघि त के अरे माथि हिँड्न सकेन भनेर बोयफ्रेन्ड लिएर आउँछु बोक्न लाउँछु भन्दै थिएन, अहिले त कुदिरहेको छ त, के हो यसको रिजन चाहिँ?
यसको रिजन चाहिँ के हो भन्दा उकालो चढ्न गाह्रो, ओह्रालो झर्न सजिलो, त्यही।
ओ ओह्रालोमा चाहिँ अनि कुदिने
ओह्रालोमा त म त गुटुङटुङ हो अब।
है ल। अनि अहिले इन्जोय गरिरहेछ त्यसो भए होइन?
Yes, I'm enjoying.
माथि जाँदा भन्दा तल जाँदा इन्जोय गरिरहेछ है।
त्यही त, तल जाँदा एकदम इन्जोय, अलिकति उकालो आइहाल्यो फेरि, हेर त इन्जोय गरिरहेको थिएँ।
ओके। अब यहाँ चाहिँ त्यस्तो खासै उकालो छैन, यति मात्र हो। अब यहाँबाट चाहिँ अनि धेरै जसो ओह्रालो नै छ, भर्याङ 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 तल नै हो। अनि यता हाम्रो दिदी आउँदै हुनुहुन्छ। यता पनि हेर्नु होला, फोहोर चाहिँ यहाँ झुन्डाएर राखेको छ, यस्तो तालले भएन है।
कुन चाहिँको भात खाने मान्छेले गएको।
एकदमै ब्याड
त्यो चाहिँ एकदम ब्याड हो। अनि पानीहरू खाएर यस्तो जङ्गलभित्र फालेको छ है।
यो चाहिँ राम्रो होइन।
अझै पनि तलबाट चाहिँ माथि मान्छेहरू आइरहेछ कि, हामी चाहिँ फर्किसकेको, तर धेरै मान्छे अहिले माथि गइरहेछ है। जाउँ जाउँ, let's go.
High, एकदम फ्रुटफुल भयो है हाम्रो hiking.
Yes
एकदम।
एकदमै खुसी छौँ हामी चाहिँ, एकदम सेटिस्फाई, एकदम वर्थ it.
yes, finally we did it.
त्यहाँ माथि गएपछि स्वर्गमै पुगेर जस्तो feel हुने
भने त्यो
यहाँ यस्तो राम्रो ठाउँ बिच बाटोमा आएपछि गयौँ बाई।
अस्मी त्यो बोतल देऊ न मलाई
पानी हाल्नलाई हो।
भिडियो गर्नलाई। हाम्रो रुबिना दी कहाँ जानुभयो?
पात बजाउँदै
ओके, यहाँ हेर्नु एकजना जडिया दिदी जङ्गलभित्र जाँड खाएर सुतिरहेछ, हेर्नु है।
जडिया पनि र दिदी पनि,
जडिया दिदी भनेको के?
जडिया पनि दिदी पनि।
जाम।
अनि यसरी भाग्नुभयो उहाँ चाहिँ हाम्रो क्यामेरा देखेर। अनि एकजना यहाँ यसरी बसिरहेछ।
हामी चाहिँ अलमोस्ट पुग्न लाग्यौँ तल। यस्तो राम्रो पनि ठाउँ छ है, आउने साथीहरू आउनु होला। हामी त 3 घन्टाको बाटो 2 घन्टामा पुगेर आयौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हामी चाहिँ फाइनली तल आइपुग्न लागेको छौँ।
खुट्टामा धेरै पुग्यो मान्छे,
लास्टै थाक्यो अरे दिदीलाई चाहिँ। यही हो उकालो।
खुट्टा साह्रै दुख्यो भने। यहाँ बस्ने ठाउँ पनि रहेछ। तल पुग्न लागेपछि खुट्टा एकदम दुख्यो, औँलाहरू, अनि त्यही भएर बसेर हिँड्नै सक्दिनँ है लास्टमा त।
त्यही भने हो, अति नै दुख्यो।
है अस्ति
हामी चाहिँ फाइनल तल पुग्न लागेको छ। यस्तो तल छ कि हेर्नु न है। अनि ल आउनुहोस्।
फेरि बसिरह्यो भने दुख्छ कि सिधा छ के।
अनि उकालो पनि हेर्नु न, यस्तो ठाडो छ कि फेरि, तर क्यामेरामा चाहिँ त्यति देखिरहेको छैन कि, तर यस्तो हेर्नु मुनि यसरी हिँड्नुपर्छ क्या।
भने कस्तो राम्रो आएको।
यो चाहिँ इन्ट्री पोइन्ट हो है गाइस,
ए हाम्रो फोहोर कहाँ छ? यता हाल्नु नि त त्यो।
अघि देख्नु पाएको थियो।
हालेर जाउँ। यहाँ छ हौ, म निकाल्छु।
अरू पनि छ कि? यो त बन्द गरिदिउ नि बहिनी, ब्याग त।
ए, अघि चक्लेट खाएको कहाँ हालिस् तिमीले? मैले त्यहीँ माथि डस्टबिनमा फालेँ, मैले वहीँ खाएँ।
Bye.
Bye bye. आजको भ्लग इन्डिङ गर्नु चाहन्छु, यहीँसम्म हो हाम्रो यात्रा चाहिँ। अरू केही भन्न शब्द नै आएन मेरो मुखमा।
Bye bye.
Bye bye, tata. See you next vlog.
See you next hiking.